प्रोफेसनल लाइफ चाहिँ निरन्तरता उसको आइरहोस् र सम्पूर्ण उसको वेलविसरहरू पनि यही चाहन्छन् होला।
एकदमै राम्रो छ। मलाई लाग्छ उदिपजी पनि he seems so mature, I mean very परिपक्व मान्छे जस्तो लाग्छ। यसले
केही छ जोडिएको आँचलसँग त्यस्तो मेमोरी आज सम्झना?
मेमोरी आज भर्खरै हाम्रो नाइनभन्दा फोरको ट्रेलर रिलिज भएको रहेछ।
So congratulations to Udeep Dai and Aanchal, wishing you guys a very happy married life. And
अनि आँचललाई पनि अबको दिनहरू अझ एउटा राम्रो साथ सहित होइन अझ राम्रो होस्।
Rangakhabar.com, सबै रङ्ग तपाईसँग।
यो आँचल जस्तै, आँचलको लागि आँचल जस्तै क्यारेक्टर छ यो भित्र।
ए ल पैसा चाहिन्छ रे कि म त नगर्ने एप्स आयो मात्रै गर्नु। तर जिमको फोटो खिच्न आँटेको।
हेलो, एकदम ठुलो छ।
गरममा छ तपाईँले थाकियो।
के हेलो, एकछिनमा राख्नुहुन्छ कि के गर्नु
राख्नै पर्छ।
हो? के छ त्यस्तो खतरा यो भित्र?
के बोल्नुपर्ने यसमा?
अब हजुरले चाहिँ शुभकामनाको शब्दहरू व्यक्त गर्नु पर्यो आदिप जोडीलाई।
अब मेन कुरा आफ्नै साथीको बिहे भएको देख्दाखेरि आफूलाई पनि अलिक हतार हतार फिल हुँदो रहेछ होइन।
हजुर,
आँचल र हाम्रो उदिपजीलाई विशेष गरी वैवाहिक जीवनको धेरै धेरै शुभकामना छ, फलोस् फुलोस्। चलचित्र क्षेत्रबाट चाहिँ माया नमारोस्, आँचलले बिहे गरे पनि होइन, पर्सनल लाइफमा जोडिए पनि प्रोफेसनल लाइफ चाहिँ निरन्तरता उसको आइरहोस् र सम्पूर्ण उसको वेलविसरहरू पनि यही चाहन्छन् होला।
एकदमै गिफ्टतिर हेरिरहनु भएको छ, के छ यस्तो दह्रो, एकदम ठुलो छ गिफ्ट त।
यो चल्छ पनि यो गिफ्ट अहिले।
ए हो, चल्ने त्यस्तो के ल्याउनु?
यसमा आँचलको जस्तो क्यारेक्टर थियो त्यस्तै यो भित्र एउटा क्यारेक्टर छ,
एकदम इन्ट्रेस्टिङ गिफ्ट रहेछ त्यसो भए।
इन्ट्रेस्टिङ छ।
हजुर, र कतिको टेन्सन छ आफूलाई आफ्नो को एक्ट्रेसले बिहा गरिरहँदा होइन, आफूले चाहिँ अब मेरो पनि गर्ने पालो आयो है भन्ने कतिको प्रेसर छ?
तर उमेर भएको छैन, आँचलको भन्दा अलिक कान्छै छु म।
घरबाट प्रेसर आउँछ कि आउँदैन अब चाहिँ बिहा गर्नु पर्यो है भनेर?
अलिअलि आउँछ,
हो, र प्रस्तावहरू कतिको आउँछ?
अलिअलि आउँछ, फेरि बुझ्नु पनि हुन्छ फ्यामिलीले, अहिले बेला भएको छैन भनेर।
हजुर, र एकदमै राम्री राम्री लेडिजहरूको प्रस्ताव चाहिँ कतिको आउँछ?
अब यहाँ भन्नु नमिल्ने, अलिअलि आउँछ,
हजुर, होइन मिल्नेसम्म भन्दा हुन्छ हजुरले।
अलिअलि आउँछ।
हजुर, भनेपछि त्यस्तो सोच छैन।
अहिले तुरुन्तै चाहिँ छैन, अझै 3-4 वर्ष।
हजुर, भनेपछि अरूको बिहा खाएर अनि लास्टमा हो कुरेर।
उनीहरूलाई बोलाउँदाखेरि सिङ्गल मात्रै नहोस्, 3-4 जना फ्यामिली पनि आओस् मेरो विवाहको सेलिब्रेसन गर्न।
हजुर, यो कि यो आदिप जोडीको चाहिँ एकदमै फोटोजहरू पनि सर्कुलेट भइरहेछ, इङ्गेजमेन्टदेखि विवाहदेखि सङ्गीतदेखि होइन लिएर एकदमै धेरै पिक्चर्सहरू चाहिँ भाइरल भइरहेछ अहिले इन्टरनेटमा। र हजुरलाई चाहिँ यो जोडी हेर्दा चाहिँ कस्तो लाग्यो? उदिपजी र आँचलजीको यो जोडी हेर्दा चाहिँ कस्तो लाग्यो?
मैले चाहिँ फेरि भेटेको चाहिँ थिइनँ उदिपजीलाई, तर सुटिङ हुँदाखेरि नै थाहा थियो उहाँहरूको जोडी अलरेडी बनिसकेको छ, यो टाइममा अब बिहे गर्ने माहौल बन्दैछ भन्ने थाहा पाएको भएर चाहिँ एकदमै मिलेको जस्तो चाहिँ लाग्छ, किनभने मिलेर नै उनीहरूको जोडी सुहाएको छ। सम्पूर्ण दर्शकहरू जति पनि हुनुहुन्छ उहाँहरूले एकदमै शुभकामना दिनुभएको छ। पक्कै पनि उहाँहरूको जोडीले पक्कै पनि धेरैभन्दा धेरै माया पाउनेछ भन्ने पनि विश्वास राख्छु।
हजुर, हस्, thank you so much यहाँलाई, thank you.
हस्, thank you, thank you so much. हजुरहरूलाई पनि thank you.
पहिला फोटो सोटो लिनु न।
Thank you. Congratulations and best wishes Udit Dai and Aanchal.
हजुर, र यो जोडीलाई चाहिँ कतिको नजिकबाट चिन्नुभएको छ यहाँहरूले?
मैले चाहिँ उदित दाईलाई पहिला फर्स्टमा चाहिँ उदित दाईलाई चिनेको, त्यसपछि चाहिँ आँचललाई त्यसरी चिन्दै गएँ।
र प्रियङ्काजीले पनि भर्खरै इङ्गेजमेन्ट गर्नुभएछ होइन, र सँगै हुनुहुन्छ जोडी, यहाँहरूलाई पनि धेरै धेरै बधाई छ। र बिहाको तयारी चाहिँ कहिले हुन्छ त अब?
Thank you. Engagement चाहिँ हिजो मात्रै भएको, वेडिङ चाहिँ मङ्सिरमा, डेट अझै फिक्स हुन बाँकी छ।
हस्, thank you so much, thank you. Pass गरिदिँदा हुन्छ। ओके रेखाजी, यो जोडीलाई कसरी शुभकामना दिनुहुन्छ आज रिसेप्सनमा आइरहँदा?
एकदमै धेरै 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 शुभकामना। एकदम खुसी लागेको छ, उहाँहरूको जोडी पनि एकदम सुहाएको छ। आँचलसँग जिममा भेट्दाखेरि पनि she was so excited कि, अनि मैले उमेर पनि सोधेँ, तिमी 20 त क्रस भयो नि भनेर, because बाल विवाहको अभियानमा भएको कारणले उनी चाहिँ हेर्दा सानी जस्तो लागेर पनि सोधेको थिएँ। तर उहाँहरूको अत्यन्तै राम्रो उज्जवल भविष्य होस्। जसरी हामीले विवाहमा यो उत्साहपूर्वक सहभागिता भएको छ, यसरी नै लाइफ पनि यस्तै उत्साहित भएर अगाडि बढोस्, मेरो धेरै धेरै शुभकामना।
हजुर, एकदमै राम्रो राम्रो फोटोहरू पनि सर्कुलेट भइरहेको थियो आदिप जोडीको होइन, कतिको हेर्नुभयो हजुरले सोसियल मिडियामा?
आँचलको मैले इङ्गेजमेन्टको हेरेको थिएँ,
हजुर
विवाहको पनि देखेको थिएँ। त्यसपछि सङ्गीतमा त म आएको थिएँ र मेरो इभेन्टहरू भएको भएर नानी दिवसको धेरै बेर बस्न पाइनँ।
हजुर हजुर, धेरै बेर बस्नु भएन। हजुर हजुर, र यो जोडीलाई चाहिँ हुन्छ नि, यो जोडी दुईजनाको जोडी हेर्दा चाहिँ हजुरलाई कस्तो कस्तो याद आउँछ, उहाँले कसरी डिस्क्राइब गर्नुहुन्छ यो जोडीलाई चाहिँ?
त्यही हो। भन्नाले
कसरी डिस्क्राइब गर्नुहुन्छ यो जोडी हजुरलाई कस्तो लाग्छ?
एकदमै राम्रो छ। मलाई लाग्छ उदिपजी पनि he seems so mature, I mean very परिपक्व मान्छे जस्तो लाग्छ। यसै पनि डक्टर पनि हो होइन, र आँचलले राम्रो जीवनसाथी पाएको छ र उदिपजीले पनि बहुत राम्रो श्रीमती पाउनु भएको छ। आँचललाई मैले जहाँसम्म मतलब चिने, त्यो जिमको दौडानमा भनौँ न, अदरवाइज अरू आफ्नै ठाउँमा छँदैछ, ऊ एकदमै सिन्सियर र राम्रो बुहारी, राम्रो श्रीमती, राम्रो भाउजू र राम्रो के भन्छ नन्द अथवा देउरानी हुन क्यापेबल एउटा महिला प्याकेज हो ऊ चाहिँ।
हजुर हजुर, र केही टिप्स छ हजुरको तर्फबाट एकदमै सक्सेसफुल म्यारेजको लागि केही टिप्स दिनुहुन्छ उहाँहरूलाई, आदिप जोडीलाई?
टिप्स नै दिने, मैले त के टिप्स दिनु भन्दा कि because this is यो त फर्स्ट टाइम म भनौँ न बिहामा म 3पल्ट बिहे एटेन्ड गरेँ, ठुलो भएर भनौँ न, त्योभन्दा अगाडि पनि दिदीहरूको बिहा एटेन्ड गरेको थिएँ भनौँ न।
त्यही पनि रेखाजीको तर्फबाट केही?
अब यो आफ्नै सहकर्मीहरूकोमा चाहिँ यस्तो भयो। टिप्स त बरु म अब एक महिनापछि आँचलसँग लिन्छु।
हजुर, यता प्रकाशजी पनि हुन्छ, हजुर के भन्नुहुन्छ शुभकामनाको शब्दहरू?
Thank you. दाइ त अब जिम सिकाउने नै मान्छे भइहाल्यो।
हजुर, अब आँचलजी मोटाएपछि फेरि भेट हुन्छ होला त्यसरी।
सबै कुरा बहिनीले नै भनिहाल्नु भयो। म उहाँहरूलाई एकदमै शुभकामना दिन चाहन्छु।
हजुर,
आधा दिनको प्रिपरेसन छ यहाँको।
जस्तै ओके, सो आजको लागि के छ विशेष प्रिपरेसन?
शुभकामनाको लागि विशेष प्रिपरेसन त्यही हो, बेस्ट विसेस हो होइन। हाम्रो तर्फबाट हामीले दिने भनेको बेस्ट विसेस हो।
अनि आँचलको खुसी सधैँभरि त्यही नै हामी चाहन्छौँ उदिपजीबाट, अरू केही पनि होइन। जस्ट आँचल खुसी हुनु पऱ्यो र उदिपजी पनि खुसी हुनु पऱ्यो। डेफिनेटली दुवैजनाले एकअर्कालाई धेरै माया गर्नु पऱ्यो पछिसम्म।
ओके, तपाईँहरूको डेब्युसँगै तपाईँहरूले गर्नुभएको होइन, सो आज तपाईँको लागि त अझ विशेष होला। केही छ जोडिएको आँचलसँग त्यस्तो मेमोरी आज सम्झना?
मेमोरी आज भर्खरै हाम्रो नाइनभन्दा फोरको ट्रेलर रिलिज भएको रहेछ होइन। मलाई यो एकदमै राम्रो मेमोरी हो मेरो लागि चाहिँ।
संजोग परेछ,
लिटरली आज भर्खर रिलिज भएको थियो र बिहान पनि मैले ट्रेलर पनि हेरेँ अनि अलिकति इमोसनल पनि भयो because त्यो मेरो फर्स्ट मुभी थियो आँचलसँग र आज पनि आँचलको रिसेप्सनको लागि आएको छु र I'm really excited अनि अलिकति इमोसनल चाहिँ यही कारणले भएको छु।
ओके, यो संयोगलाई चाहिँ के भन्नुहुन्छ संजोगजीले?
संजोग हो यो।
संजोग कोइराला भन्छु मैले।
ओके, तपाईँको केही छ शुभकामना आज?
Nothing, we are just here to enjoy the moment होइन, सबजनासँग मिलेर अब आजको साँझ उदिप र आँचलको नाम। Please enjoy, thank you.
यो आदिप जोडीलाई चाहिँ कतिको नजिकबाट चिन्नुभएको छ यहाँहरूले?
आँचललाई धेरै नजिकबाट चिनेको छु, उदिपजीलाई अब चिनिन्छ।
अब चिनिन्छ बिस्तारै।
र यो फोटोजहरू एकदम सर्कुलेट भइरहेछ अहिले इन्टरनेटमा उहाँहरूको बिहाको सङ्गीतको होइन, कस्तो लाग्छ यहाँहरूलाई त्यो जोडी हेर्दा चाहिँ आफ्नो कतिको याद आउँछ?
अब हामी पुरानो भयौँ, नयाँलाई पालो छोडौँ भने जस्तो हुन्छ।
हामी आफ्नो चिजहरू याद नगरौँ, हाम्रो मेमोरिजहरू धेरै याद नगरौँ, अरूहरूसँग कम्पेयर नगरौँ। सबैको आफ्नो हिसाबको राम्रो हुन्छ। हाम्रो चिज हाम्रो लागि राम्रो थियो, उहाँहरूको चिज उहाँहरूको लागि राम्रो छ भन्ने हिसाबले चाहिँ।
गजब हुन्छ।
वर्षाजीले चाहिँ आदिप जोडीलाई शुभकामनाको शब्दहरू व्यक्त गर्नु पर्यो।
सर्वप्रथम त नमस्कार सबैजनालाई। अनि अब आज हामी रिसेप्सनमा छौँ। आदिप जोडी भनौँ न, आँचलजी र उदिपजीको रिसेप्सन छ। सो उहाँहरूलाई एकदमै धेरै बधाई अनि शुभकामना र वैवाहिक जीवनको एकदमै धेरै शुभकामना पनि भन्न चाहन्छु। अनि आँचललाई पनि अबको दिनहरू अझ एउटा राम्रो साथ सहित होइन, अझ राम्रो होस् भन्ने शुभकामना दिन चाहन्छु।
वर्षा, एउटा क्वेसन ल, तपाईँ जहिले पनि सबैको बिहेमा सोध्यो भने कान्छी कान्छी मै हो भन्नुहुन्थ्यो, तपाईँभन्दा पछि डेब्यु गरेर आँचलले बिहे गरिसक्नुभयो, अब हतार लागेको छैन?
हो त कान्छी। अब अझै अरू त्यो पछिको पनि अरूको पनि कुर्छु म, अनि त्यसपछि मात्रै।
उमेर घटाउने बहाना हो कान्छी भनेर?
कान्छी देख्दैन, बुढी देख्छु म।
अनि त्यस्तो त देखिनुहुन्न, बुढी कसैको हुनुभयो भने चाहिँ देखिनुहुन्छ होला।
अनि अहिले छैन त्यस्तो।
सो कतिको एक्साइटिङ लाग्छ वर्षालाई यस्तो पार्टीहरू एटेन्ड गर्नको लागि?
रमाइलो लाग्छ। म पहिला चाहिँ त्यति खासै इन्भल्भमेन्ट मेरो त्यति हुँदैन थियो। अहिले चाहिँ अब सबैजनासँग यति धेरै आत्मीयता ऊ बढ्न बढिसक्यो होइन, त्यो कारणले गर्दाखेरि चाहिँ एकदमै सबैजनासँग भेटघाट पनि हुन्छ। सो एकदमै रमाइलो लाग्छ।
सजिन कति टाइम लाग्छ?
म त आफै हो, सबै आफै रेडी हुन्छु, म कहीँ पार्लर पनि जानु पर्दैन होइन। सो मलाई चाहिँ म्याक्सिमम् 1 our.
कस्तो Dress लाउनु भएको छ आज, एकदमै राम्रो।
Thank you.
सलिम दाइ, मेरो मोबाइल चाहिँ
माइक देऊ त।
भयो फोटो? ए ओके, सो हजुरले चाहिँ एक दुई शब्द के भनिदिनु पर्यो?
Hello, mic check.
ठिक छ? Hello hello, ready? Okay, so आजको यो रिसेप्सनको लागि हजुर सेकेन्ड गेस्ट हुनुहुन्छ र शुभकामनाको शब्दहरू कसरी व्यक्त गर्नुहुन्छ उदिपजी र आँचलजीलाई?
Okay. उदिप दाईलाई चाहिँ मैले चिनेको धेरै वर्ष भयो। सो कङ्ग्रेचुलेसन्स उदिप दाई and Aanchal, wishing you guys a very happy married life and lots of love. Congratulations.
यो जोडी हेर्दा चाहिँ कस्तो लाग्छ यहाँलाई?
एकदम राम्रो पिक्चर्सहरू हेर्दा थिएँ online, it was very beautiful.
हो हजुर, र यो पिक्चर्सहरू हेर्दा होइन आफूलाई चाहिँ बिहा गर्ने रहर कतिको लागिरहेछ उदिपजीलाई?
हेर्नुहोस्, केटी मान्छे भएपछि त बिहा गर्ने रहर भइहाल्छ है।
हजुर
सो पिक्चर्स हेर्दाखेरि चाहिँ ओहो रमाइलो भएछ बिहा भन्ने जस्तो भएको थियो।
हजुर, भनेपछि हजुरको यो वर्ष या त नेक्स्ट इयर के छ चान्सेस?
तपाईँले हेर्नुहुन्छ टाइम आएपछि।